जय जय भोलेनाथ, जय जय गौरी शङ्कर, जय जय केदारनाथ।
वर्षौँ लागोस् तर प्रतीक्षा गरेर भजनबाट नै आफ्नो साङ्गीतिक यात्राको सुरुवात गर्छन् र सफल पनि हुन्छन् हैन।
हजुर
दाइले त्यही कुरा बहिनीको लागि पनि भनिरहनु भएको थियो र बहिनीले सुरुवात पनि आफ्नो करियरको, साङ्गीतिक करियरको सुरुवात पनि भजनबाटै गरेको छ।
हजुर हजुर। काँसै करुवा कर मैले बनायो मलाई हरुवा। पहिलेदेखि नै
बहिनीले खाना पनि खाँदैन कि त्यति राम्रोसँग जस्तो लाग्छ हैन?
खाना खास मलाई मिठै हुन्न के खाना, यही छ समस्या भनेको। अब खाना खासै मिठो हुन्न, पेटको अलिकति रोगी छु।
खानै नखाइसकेपछि त पेटको समस्या त भइहाल्छ त। अनि
होइन, बिस्तारै होला नि, सन्चो हुन्छ।
बिस्तारै खाना बढाउनु पर्यो अनि सन्चो हुन्छ।
हजुर हजुर हो। फेरि दुई
इन्द्रेणीमा जाने कुरा पनि त्यत्तिकै भयो बिरामीकै कारण।
हजुर बिरामी। हजुर हजुर दाइ, हजुरले अति भन्नुभयो है, मेरो लागि यति साथ दिनुभयो। अब अहिले एक्कासी बिरामी भएको कारणले म जान पाइनँ, म अशक्त भएको कारणले म जान सकिनँ। जाने रहर एकदम थियो दाइ।
अहिले आउँदाखेरि कतिवटा गीतमा अवसर पायो बहिनीले?
3वटा गीत गाएँ। माया हुँदा हुँदै छुट्टी नै करलायो, माया हुँदा हुँदै चोखो प्रेमको अन्त्य भयो सानो सँगै रुँदा रुँदै। हस्। दिदी बहिनी जाउँदै हुँदै भोलि बिहान उज्यालो नहुँदै, भोलि बिहान उज्यालो नहुँदै।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। योभन्दा केही समय अगाडि मैले एउटा भिडियो सार्वजनिक गरिसकेँ कि संगीता राणा मगर बहिनीको विषयमा, जो काठमाडौँमा आउनुभयो, हामीले लिएर आयौँ। उहाँलाई केही अवसरहरू सिर्जना पनि भए, उहाँ खुसी साथ आज घरतर्फ जाँदै हुनुहुन्छ र सँगै आउनुभएको थियो, सँगै लिएर आएका थियौँ हामीले सुमित्रा छेत्री बहिनीलाई र उहाँ पनि आज सँगसँगै नै जाँदै हुनुहुन्छ र उहाँसँग पनि काठमाडौँको अनुभव के छ त, काठमाडौँ आइसकेपछि कस्ता कस्ता अवसर पाउनुभयो, कतिवटा गीत गाउनुभयो, कस्ता कस्ता गीत गाउनुभयो, यी सबै कुराहरूको छोटकरीमा कुराकानी गर्दैछौँ र उहाँलाई पनि थोरै हाम्रो सहयोगी एकजना दिदीले थोरै सहयोग पठाउनु भएको छ, त्यो सहयोग पनि मैले हस्तान्तरण गर्नेछु। विशेष गरेर बाटो खर्च स्वरूप भनेर पठाउनु भएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। एकछिनपछि त्यो विषयमा कुरा गर्नेछु, तर अहिले भने म बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी, कस्तो लाग्यो, कस्तो भयो काठमाडौँको यात्रा?
हजुर धन्यवाद। र यो हजुर एकदम 3 दिन भयो आज बिरामी भएको।
पछिल्लो समयमा बिरामी हुनुभयो है? 3 दिन भयो।
हजुर
फेरि अहिले त बिरामी भन्दा बित्तिकै कतै कोभिडै हो कि भन्ने छ, त्यस्तो चाहिँ होइन। बहिनीलाई अलिकति यो लगातारको कामले गर्दाखेरि पेटमा अलिकति समस्या आयो भन्ने कुरो छ।
नै होइन, मेरो पेट हजुर हजुर अलिकति पेटको समस्या पहिलेदेखि नै।
बहिनीले खाना पनि खाँदैन कि त्यति राम्रोसँग जस्तो लाग्छ होइन?
खाना खास मलाई मिठै हुन्न के खाना, यही छ समस्या भनेको। अब खाना खासै मिठो हुन्न, पेटको अलिकति रोगी छु।
खानै नखाइसकेपछि त पेटको समस्या त भइहाल्छ त। अनि
होइन, बिस्तारै होला नि, सन्चो हुन्छ।
बिस्तारै खाना बढाउनु पर्यो अनि सन्चो हुन्छ।
हजुर हजुर हो।
अब त्यो कुरा त छँदैछ, स्वास्थ्यको कुरा हो होइन। भने आज चाहिँ हामी बहिनीहरू काठमाडौँबाट अब आफ्नो कर्मथलोतिर जाँदैछ होइन।
हजुर
यो बेलामा केही अवसरहरू पनि सिर्जना भयो, धेरै दर्शकहरूले अत्यन्तै माया गर्नुभएको छ, कति मिठो आवाज होइन, उत्तिकै त्यो निर्दोष बोली के कुराकानीमा पनि निर्दोष बोली भनेर पनि मन पराउनु भएको छ। कस्तो भयो काठमाडौँको बसाइ?
एकदम रमाइलो लाग्यो दाइ, एकदम खुसी छु। डुल्यौँ, घुम्यौँ है, हजुरहरूसँग साथसाथै बस्यौँ, एकै ठाउँ आफ्नो परिवार जस्तो भएर धेरै खुसी लाग्यो। अहिले छुट्टिन पनि गाह्रो भइरहेछ के, एकदम कस्तो दुःख लाग्छ। अब आफ्नो घर फर्किँदा एकतिर खुसी पनि छ है, यत्रो दिनपछि अब बाबु छ, बाबुलाई भेट्न पाउँदा खुसी पनि छु र एकातिर दुःखी पनि छु हजुरहरूसँग छुट्टिँदा दुःख पनि।
केही छैन, यो भन्छन् नि समय चक्र अनुसार छुट्ने मिलन हुने काम त भइरहेको छ होइन। हामी सँगसँगै छौँ, केही छैन। बहिनीहरूले राम्रो गरिरहेको छ साङ्गीतिक यात्रामा, धेरैले मन पराउनु भएको छ बहिनीहरूको आवाजलाई। आगामी दिनमा पक्कै पनि बहिनीहरू सफलताको चोलीमा पुगेको देख्ने चाहना हामीलाई पनि अवश्य पनि छ, आशा पनि छ बहिनीहरूले राम्रो गर्नेछ। अहिले आउँदाखेरि कतिवटा गीतमा अवसर पायो बहिनीले?
3वटा गीत गाएँ।
संजोग नै भएछ, ती तिनवटै भएछ होइन? संगीताको, सुमित्राको ती तिनवटै गीत भयो।
हजुर, अलि बिरामी भएको कारणले म अझै गीत छुट्यो अहिले, बिरामी भएको कारणले अब फेरि दुई।
इन्द्रेणीमा जाने कुरा पनि त्यत्तिकै भयो बिरामीकै कारण।
हजुर, बिरामी, हजुर हजुर दाइ, हजुरले अति भन्नुभयो है, मेरो लागि यति साथ दिनुभयो। अब अहिले एक्कासी बिरामी भएको कारणले म जान पाइनँ, म अशक्त भएको कारणले म जान सकिनँ। जाने रहर एकदम थियो दाइ, बिरामी भइदिएपछि अब त्यस्तै हो, अब फेरि भयो भने।
अब बहिनी बिरामी छ होइन, गीत पनि गायो तिनवटा होइन, अब फेरि अब हामीले अब कस्तो कस्तो गीत गायो त भनेर अलिकति सुनाउन पनि चाहन्छौँ, फेरि गाह्रो त छ नै फेरि होइन, सक्नुहुन्छ थोरै थोरै अलिअलि?
हजुर हजुर हजुर, सक्छु। म हाम्रो दाइ मैले एकदम सम्मान गर्दै उहाँको नाम लिन चाहन्छु, हरि थापा। अहिले अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा हुनुहुन्छ। पहिलो गीत यहाँ आएपछि पहिलो गीत मेरो भजनदेखि नै सुरु भयो। मलाई एकदम मन परेको भजन पनि हो। मलाई भजनप्रति एकदम माया पनि लाग्छ, मन पनि पर्छ। म त्यो गीत गाउन चाहन्छु भजनको। अलि अशक्त त छु, त्यही पनि प्रयास गर्छु। जय जय भोलेनाथ, जय जय गौरी शङ्कर, जय जय केदारनाथ। जय जय भोलेनाथ, जय जय गौरी शङ्कर, जय जय केदारनाथ। जय जय भोलेनाथ, जय जय गौरी शङ्कर, जय जय केदारनाथ। जय जय भोलेनाथ, जय जय गौरी शङ्कर, जय जय केदारनाथ। नाथ हो जय जय भोलेनाथ, जय जय गौरी शङ्कर, जय जय केदारनाथ। हस् दाइ।
अत्यन्तै मिठो भजन दाइले अवसर दिनुभएको छ।
हजुर हजुर
साङ्गीतिक यात्राको सुरुवात पनि भजनबाट गर्नुभएको छ।
हजुर
दाइले मसँग पनि भन्ने गर्नुहुन्छ, अधिकांश विशेष गरेर इन्डियन कलाकारहरू होइन वर्षौँ लागोस् तर प्रतीक्षा गरेर भजनबाट नै आफ्नो साङ्गीतिक यात्राको सुरुवात गर्छन् र सफल पनि हुन्छन् होइन।
हजुर
दाइले त्यही कुरा बहिनीको लागि पनि भनिरहनु भएको थियो र बहिनीले सुरुवात पनि आफ्नो करियरको, साङ्गीतिक करियरको सुरुवात पनि भजनबाटै गरेको छ।
हजुर हजुर हजुर
दाइको जुन सपना छ त्यो सपना पनि अवश्य पनि पुरा हुनेछ भन्ने मलाई पनि विश्वास छ। दाइले धेरै कलाकारहरूलाई अवसर पनि दिनुभएको छ।
हजुर
आज बहिनीको होइन कलासम्म पनि दाइको नजर पुगेको छ। पक्कै पनि बहिनीलाई दाइले आगामी दिनमा पनि सपोर्ट गर्नुहुनेछ।
हजुर
धेरै दुखी पीडितहरूको भिडियो हामीले बनाउँछौँ, सार्वजनिक गर्छौँ र हरि थापा दाइले हाम्रो माध्यमबाट ती दुखी पीडितसम्म आफ्नो सहयोग पनि पुर्याउनु भएको छ। हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु दाई हरि थापाप्रति। र अर्को गीत पनि गाउनु भएको छ बहिनीले, अर्को पनि सुनौ।
हजुर, हरि थापा दाइको नै।
ए उहाँको नै हो।
हजुर, लोकगीत, एकल गीत, एकल आवाज गाइछु।
ल
उहाँ खास दाइलाई मैले एउटा कुरा भनेको थिएँ, दाइ मेरो जीवनमा मैले जस्तो भोगेँ त्यस्तो गीत मलाई बनाइदिनु न भनेको थिएँ। अनि दाइले नाइ भन्न सक्नु भएन। दाइलाई मैले धेरै धन्यवाद दिन चाहन्छु र धेरै दुःख पनि दिएको छु दाइलाई मैले। हुन्छ त नि बहिनी भनेर दाइले मलाई बनाइदिनु भयो गीत। म एकदम धेरै खुसी छु। म त्यही गीत नै गाउन चाहन्छु। अस्ति भर्खर रेकर्ड भयो, हिजो त्यो गीतको सुटिङ पनि भयो, म लिपसिङ दिएर पनि आएँ। हे मर्छु भन्दा खै परान गएन, बाँचु भने बाँचे झैँ भएन, काँसै करुवा कर्मैले बनायो मलाई हरुवा। हजुर दाइ।
कति मिठो गीत,
हजुर
अत्यन्तै मन परेको छ हजुरलाई पनि।
हजुर हजुर, एकदम मन पर्यो दाइ।
र यो पनि हरिदाईले नै अवसर दिनुभएको छ।
हजुर।
र तिनवटा भन्नुभएको थियो, अर्को गीत पनि सुनौ।
हाम्रो अग्रज दाजु सागर बिरै दाईलाई भेटेर पनि अत्यन्तै खुसी लाग्यो, भेट्न पाइयो। दाईले मैले गीत गाउन दिन्छु बहिनी भनेर पहिल्यै धेरै महिना अगाडि नै भन्नुभएको थियो। म सधैँ बिरामी भएको कारणले म यस्तै बिरामीले नै आउन सकिनँ र म अहिले आएर त्यो गीत पनि गाएँ मैले, सागर दाईले दिनुभयो। दाई हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, हजुरले धेरै साथ सपोर्ट गर्नुभएको छ।
एकदमै मैले उठाएका अलिकति आशा लाग्दा प्रतिभाहरूको विषयमा उहाँले रेशमजी म के गर्न सक्छु भन्नुहोस् है भन्नुहुन्छ र धेरै अवसर पनि दिनुभएको छ। बहिनीलाई त अवसर दिनुभयो, अहिले गीत पनि गाउँदै हुनुहुन्छ, कस्तो दिनुभएको छ भनेर भने सङ्गीता बहिनीको लागि पनि उहाँले अवसर दिँदै हुनुहुन्छ। अहिले चाहिँ समय अभाव भएको कारणले सङ्गीता बहिनी अहिले घरतर्फ जाँदै हुनुहुन्छ। आगामी दिनमा पक्कै पनि उहाँले फेरि पनि त्यो अवसर दिनुहुनेछ होइन। उहाँको तर्फबाट त जति बेला पनि म राजी छु भन्नुभएको छ। सम्मान व्यक्त गर्न चाहन्छु सागरजीप्रति पनि।
हो बाँचेको थिएँ म जसको लागि, तिमीलाई कहिल्यै नपाउने अभागी, माया हुँदा हुँदै म जसको लागि, तिमीलाई कहिल्यै नपाउने अभागी, माया हुँदा हुँदै छुट्टी नै कर लगायो, माया हुँदा हुँदै चोखो प्रेमको अन्त्य भयो सानो सँगै रुँदा रुँदै। हस्
कति मिठो गीत होइन
हजुर, एकदम मनपर्छ मलाई यो गीत, एकदम मिठो छ।
बहिनी? बाध्यताले बोलिरहेछ, बाध्यताले गाइरहेछ भन्ने जस्तो फिलिङ भइरहेछ मलाई चाहिँ। त्यो बिरामीको कारणले पनि होला होइन, धेरै गाह्रो भयो जस्तो छ।
हजुर,
लामो कुरा गरिनँ है, छोटो गरेर म टुङ्गाउँछु। घरतर्फ जाँदै पनि हुनुहुन्छ, कति बेलाको टिकट छ?
अब हजुर एकछिनपछि अब तयारीमा छौँ जाने।
एकछिनपछि होइन।
साँझ त 6-7 बजे त निस्किन्छौँ।
अब काठमाडौँ आएर आफूले चाहेको अग्रज कलाकारहरू कसलाई भेट्नुभयो, कसलाई भेट्न सक्नु भएन?
सबै गायकहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई भेट्ने इच्छा त हुन्छ नै, हामीलाई रहर हुन्छ उहाँहरूलाई भेट्न। हाम्रो अग्रज दिदी बिमा कुमारी दुरा दिदीलाई भेट्दा एकदमै खुसी लाग्यो। दिदीलाई धेरै धन्यवाद पनि दिन चाहन्छु र खुमन अधिकारी दाईलाई भेट्दा पनि धेरै खुसी लाग्यो। दाईहरूले हौसलाको कुरा पनि गरिदिनु भयो। खेम सेन्चुरी दादासित भेट भयो, दाईले पनि धेरै हौसलाको कुरा गर्नुभयो। डिआर सुजन दादासित पनि भेट भयो, एकदम खुसी लाग्यो। हे तिमीले छोडे जीवन भर रुने छु यो जुनीमा, म तिम्रै हुने छु फुल रसैको, तिम्रो हुन नसके नि माया हुन्न कसैको।
अत्यन्तै मिठो गीत स्वर्गीय खेम लुइटेलको गीत बहिनीले गाउनुभयो, साडी बम्बईको भन्ने थियो। अत्यन्तै मिठो गीत, धेरै दर्शकहरूले मन पराउनु भएको गीत फेरि आज बहिनीले गाउनुभयो। म सम्मान व्यक्त गर्न चाहन्छु सर्जक सबैप्रति। र बहिनीको यो सुमधुर आवाजसँगै लगभग अब हामी बिदा पनि हुँदैछौँ कार्यक्रमबाट, सँगै बहिनीहरूलाई बिदाई पनि गर्दैछौँ। र मैले बहिनीको लागि यहाँ रु 5000 मेरो हातमा छ। यो धेरै ठाउँमा सहयोग गर्नुभएको छ उहाँले। यो भिडियो पनि हेरिरहनु भएको छ। बहिनीहरूलाई हामीले काठमाडौँ लिएर आएका छौँ। आमा चन्द्रकुमारी राणा मगर हुनुहुन्छ, उहाँ धरानमा बस्नुहुन्छ र उहाँले 4.5 वर्षको नाति हुनुहुन्छ जो बोल्न सक्नुहुन्न, हेनरिस राणा मगर, उहाँको स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ। सुमित्रा बहिनी काठमाडौँमा हुनुहुन्छ, उहाँको पुरानो भिडियो पनि उहाँले हेर्नुभएको छ, उहाँहरूको जीवन कथा पनि आमाले बुझिसक्नु भएको छ। मेरो तर्फबाट नानीलाई गाह्रो छ पक्कै पनि होइन, काठमाडौँमा कति गाह्रो छ, कतिको गाह्रो छ बहिनी काठमाडौँमा बाँच्नलाई चाहिँ?
एकदमै गाह्रो छ नि दाइ, अब यस्तै त हो है, महँगो त्यति नै छ, बस्नै गाह्रो, डुल्नै गाह्रो, महँगाइ धेरै। अब हामी
म भन्नुहुन्छ क्या जस्तो कि बहिनीहरूको लागि अब ल है यसो गर्नुपर्छ, काठमाडौँ जानुपर्छ, सङ्घर्ष गर्नुपर्छ, यो गर्नुपर्छ, वो गर्नुपर्छ, तर भन्दाखेरि त ओहो म गर्नुपर्छ, तर सङ्घर्ष भन्ने चिज गर्नुपर्छ भन्ने चाहिँ हुन्छ।
हजुर हजुर
तर काठमाडौँ आएर कास चाहिँ सङ्घर्ष गर्नलाई कति गाह्रो छ, त्यो गर्नेहरूको अनुभव सुन्दाखेरि पनि डराउँछन् मान्छेहरू होइन, गाह्रो छ।
हो।
यही गाह्रोभित्र पनि आएर बहिनीहरूले आफ्नो अवसर, आफ्नो भाग्य खोज्दै पनि हुनुहुन्छ। आफ्नो यति मिठो सुमधुर कला हुँदाहुँदै पनि कतै पछि परि पो हाल्ने हो कि, यतिमासम्म त मिडियाको माध्यमबाट आइयो, अब यतै हराउनु पो पर्ने हो कि भन्ने एउटा चिन्ता पनि छ बहिनीहरूमा। र यही कुरालाई मध्यनजर गर्दै आमा चन्द्रकुमारी राणा मगरले मेरो तर्फबाट सानो भए पनि सहयोग होस् भनेर 5000 पठाउनु भएको छ, यो लिनुहोस् है त। के भन्नुहुन्छ आमालाई चन्द्रकुमारी?
हजुर, आमा चन्द्रकुमारी राणा आमालाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामी जस्तो यस्तो गरिब दुखीहरूलाई सहयोग गर्नुभएको छ, धेरै खुसी छु। आमालाई धेरै धन्यवाद दिन्छु, आमा भन्न चाहन्छु। धेरै खुसी लाग्यो भन्न।
अब बहिनीलाई हाम्रो तर्फबाट त शुभकामना सँगै शुभयात्रा यो भन्न चाहन्छौँ। बहिनीले केही छ भन्नुपर्ने?
हजुर हजुर दाइ, धन्यवाद। दाइ, अब सबभन्दा त मैले हजुरलाई नै धेरै धन्यवाद दिन चाहन्छु दाइ। हजुरले मेरो लागि यति साथ सपोर्ट गर्नुभएको छ, हाम्रो लागि अब सधैँ हजुरकै साथ रहन्छ। पाइले पछि हजुरले धेरै साथ दिनुपर्छ दाइ। मैले त यो गुण त मरेर गए पनि कहिल्यै बिर्सने छैन। अब शब्द नै भएन दाइ हजुरलाई धन्यवाद दिने त, अब कुन शब्दले धन्यवाद दिउँ
नै हामी केही गरेका छैनौँ, बहिनीले अझ धेरै गर्नु छ होइन, धेरै हामीलाई पनि गर्नु पर्दैन।
हजुर। होइन दाइ, हजुरको साथ छ र त आज म यो ठाउँमा छु, आफ्नो गला कला देखाउन पाएको छु। हजुरकै सबभन्दा ठुलो हात त हजुरकै छ, हजुरले साथ दिनुभएको छ मलाई। म आएदेखि हजुरको साथ छुटेकै छैन दाइ। मैले हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। हजुरले धेरै सङ्घर्ष गर्नुभएको छ मेरो लागि, धेरै धन्यवाद दिन चाहन्छु। र यो सप्तरङ्गी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई नै जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। अब आउने गीतहरू छिट्टै नै आउँछन्, जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र हजुरको माया सधैँ पाइराखौँ भन्न चाहन्छु दाइ।
यही सिट नम्बर हो।
हजुर, यही हो।
अनि खै त
सुमित्रा दिदी यता, सुमित्रा दिदी, अमर दाजु यता, स्वयं सङ्गीता म यता।
अमर सर घर पुगेपछि फोन गर्ने है।
दिदी बहिनी जाउँदै उदै भोलि बिहान उज्यालो नहुँदै, दिदी बहिनी जाउँदै उदै भोलि बिहान उज्यालो नहुँदै, भोलि बिहान उज्यालो नहुँदै।
हजुर नि गुरु,
हो, ढुक्क निकाल्नुहोस् ल।
राम्रोसँग पुर्याउनु है।
ल ल ल।
अनि कस्तो छ आजभोलि कमाइ?
ए, कमाइ त एकदम सेवा भइरह, लकडाउनले बर्बाद।
हो? ए